होइन मम्मी, यो के गहना लाउँछ भन्छ नि, ए भगवान हौ भगवान, भगवानको गहना लगाएको छु है। लाइक कमेन्ट को बेबी। हेलो, गुड मर्निङ अनि नमस्ते सेवारो सबैजनालाई। अनि आज चाहिँ हाम्रो तिज मनाउँदैछौँ है, त्यही भएर आज म बिहानै उठ्यो नुहाइधुवाइ गरिवरी मेकअप गर्ने स्टुडियो जाँदैछु। म रेडी भएर अनि फेरि सबै दिदीलाई रेडी गरिदिनु पर्ने छ नि त। आमा म राति ढिलो सुतेर अनुहार त डरलाग्दो भइरहेको छ त हौ। गाइज म आइपुगेँ, अब छिटो छिटो रेडी हुन्छु किनभने आज हाम्रो चाहिँ तिजको पार्टी छ है। तिज आउनु अझै कति दिन छ, 15 दिन छ, तर हामी चाहिँ तिजको पार्टी सबै साथीहरू भएर दिदीहरू भएर तिज मनाउनु लागेको। ल ह्याप्पी तिज। फेरि पनि तिजको यति धेरै भ्लग भइसक्यो कि फेरि फेरि मनाउनु पाइन्छ पाइँदैन, त्यही भएर चाहिँ यसपालि चाहिँ हामी यस्तो रमाइलो गर्नु लागेको छौँ। लेट्स तपाईँहरूको लागि म भिडियो बनाउँछु, हेर्नु होला। अनि प्लिज सब्सक्राइब, जुनै भिडियोमा पनि सब्सक्राइब भन्नु बिर्सिन्छु, प्लिज मेरो च्यानल सब्सक्राइब गरिदिनु होला अनि माया गरिदिनु होला, अनि लाइक कमेन्ट त गरि नै हाल्नुहुन्छ। ल बाई, तपाईँहरूको लागि भिडियो बनाउँछु है, अन्तिम समय हेर्नु ल, बाई बाई। कस्तो मेकअप गरौँ भइरहेको छ, कस्तो खालको मेकअप गरौँ गाइज। मेरो चाहिँ आधा मेकअप भइसक्यो, अब लिपस्टिक मात्रै लाउनु बाँकी छ। यहाँ मेरो दोस्ती आएको छ मेकअप गर्नलाई, छिटो छिटो। ब्याङ्कको म्यानेजर होइन, काममा ड्युटी जाने होइन, त्यही भएर अहिले नै रेडी भएर होइन। ल खोइ आँखा देखाउँदा अनुहार यहाँबाट राम्री भयो अरे गई। ओ छिटो आउनु फेरि, ल बाई। गाइज म चाहिँ रेडी भइसकेँ। अघि साथीलाई पनि रेडी बनाएर पठाइदिएँ। मार्छ होला मलाई भाउजूले गाली खान्छु होला, किनभने उल्लाबारी कपडा ल्याउनु जानु छ अनि फेरि आएर मेकअप गरिदिन्छ 4-5 जनालाई। सो म बाई भन्छु अहिले लागेको छु। आज त मार्छ होला मलाई भाउजूले, लाँदैन होला उल्लाबारी स्कुटीमा। तिजको तयारीले चमिसले खाना खानु परेछ। चमिसले खाना खाएको मलाई खाना खाए जस्तै लाग्दैन क्या, यो कलर बिग्रिन्छ भने मात्रै, नभए मैले गम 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 खान्छु। यो हातले 3 गाँसले भात खाने यहाँ आधी घन्टा लाग्ने रहेछ र मलाई अप्ठ्यारो भएर के भएको, पानी नभएर पनि हो। उल्लाबारी गएको गाइज, यस्तो मेकअप जान्छ पसिनै पसिना आउँछ, तर आज मैले बेलुकासम्म मेकअप नजाने नपुसिने खालको मेकअप गरेको छु। मेकअप आर्टिस्ट हो कि काम। ए भगवान्, ट्राफिक अगाडि नआओस् है भगवान्। के छ विचार तपाईँको?
म त केही छैन, आखिर तपाईँ हो तिर्ने।
लास हो, नन्दले तिरिहाल्छ भनेर लान्छु भनेर कस्तो सुटी त अगाडि त लगिसक्यो त, मैले रोकेर रोकेर पछाडि। गाइज हामी गएकै उल्लाबारी। आमा कस्तो भेन, कस्तो खतरा भएको रहेछ त हौ। कस्तो मेकअप चाहियो अरे तिमीलाई चाहिँ?
मलाई सिम्पल दामी देखेने। कसले गर्दैछ भन न बुढीले।
सबैभन्दा राम्री होइन?
ओइ सबैभन्दा राम्रो चाहिँ म हुने नि फेरि।
सबैभन्दा राम्रै
आमामा तिमी नेचुरल राम्री छ त अनि।
नाइ, म मेकअप गरेर म पार्लर उयोहरूलाई झुक्काउने क्या, पार्लर बन्द गर भनेर बोलाउने क्या।
ल गाइज अब हामी बिजी हुन्छु।
नेचुरल देखियोस् कि, नेचुरल देखियोस्, दामी देखियोस् कि।
अब आशा होइन अप्सरा जस्तो देख्यो नि त अब त।
त्यो अहिले खोलेको क्या मन लागेर।
हेलो
आफूभन्दा त्यो धेरै नाचिरहेको थियो।
ओपन देखि नि, नाइस जोक।
अझै मेकअप गर्ने बाँकी छ कि? ए गरिसकेको?
ल
मेकअप गर्नु बाँकी नै छ नि हौ।
हजुरहरूलाई एकदम धन्यवाद, उहाँबाट हाम्रो प्रोग्राममा सामेल हुनुभएकोमा, यति राम्री भएर बस्नु भएकोमा।
लेटाङबाट है हामी चाहिँ होइन, म चाहिँ
कस्तो लागिरहेछ दिदी?
अब अझै रमाइलो त हुन बाँकी छ होइन?
अझै रमाइलो त गर्न बाँकी नै छ। र यो युट्युब च्यानललाई प्लिज लाइक, सब्सक्राइब, कमेन्ट गर्न चाहिँ नभुल्नु होला। सबै कसले गर्नुभएको छैन सबैले सेयर गरिदिनु होला। हुन्छ हाम्रो ब्युटिसियन चाहिँ आज म चाहिँ स्कलरसिपमा मेकअप
आशा उसको बुढाले चिन्दैन है।
पिक्चर अभी बाँकी है।
भाउजन होला है।
साइड मेकअप आर्टिस्ट।
जान्छ होला क्या यो, हेर्नु न पसिना स्टार्ट भएको छु,
हो नि मान्छेको त्यस्तै हो नि, पसिना आउँछ नि।
केही लगाइदिएको छुइनँ भाउजू, हेर्नु न। अनि क्रिम खेर जाँदैन।
ग्लो ओभर आइरहेको छ यार, त्यही भएर ज्वाइँहरू सबै चिप्लिन्छ यहाँ, चिप्लो भयो टिक्दैन। रेडी भइरहेछ यहाँनिर सबैजना,
के गर्नु जाने
आरु गाइज, के भन्छ, आरु एक्साइटेड गाइज भन्नु न भन्छु।
बुढाहरूलाई रुवाएर उनीहरू हाँसेर यहाँनिर सबै रेडी भइरहेछ।
55 डिग्रीको घाममा काम गरिरहेर बिचराहरू यहाँ हामी चाहिँ
बिचरा त्यस्तो नभन, म त अहिले जानु मन लाग्दैन।
इमोसनल
कहिलेको रिसले हो नि यति साह्रो ट्याम्की ट्याम्प ठोकेर ठोकेर मेरो त निलोहरू बसेन कतै, त्यसै कालो भएकोमा ठोकेर निलो पार्छ है।
आयो, कतिजना छ हौ? तिनजना छ अझ मेकअप गर्नु। सब यहाँ रेडी भएर जानु जानु ल, हामी अहिले आउँछौँ।
बोलाएको सिटी
1 बजेको प्रोग्राम हो कि 2 बजेको प्रोग्राम हो, 4 बजिसक्यो। दिदीले मलाई साडी लगाइदिँदै हुन्छ, धन्यवाद दिदी। तपाईँलाई आज यति राम्री पारिदिएको छु मैले, तपाईँ 16 वर्षको जस्तै देखिनु भएको छ, साँच्चीकै भनेको
आमामा 16 वर्ष होइन हौ, म त 40 कटेपछि रमाउला भएको।
होइन, साँच्चीकै भनेको तपाईँलाई प्रशंसा गरेको होइन। आजको मेकअपले ओभर खुलाएको छ।
पछि मेरो यहाँ हो नि त 50 भन्नु न, के को 45, 40 चाहिँ खोजेको क्या, म चाहिँ 50 परेँ है।
उहाँ 45 वर्षको है मेरो दिदी, तर ल ए साडी लगाइदिने क्रेडिट दिन्छु मेरो दिदीलाई। यहाँ हुन्छ पर्पल साडी लाउनु भयो, घोप्टी राख्नु भएको छ। अनि यो अर्की छ नि छेउको, कत्र पत्र बोल्दैछ नि आइसे, ए कपालको अरे।
ऊ चाहिँ कपाल बाँध्ने।
कपाल होइन हेयर स्टाइल भन, के हो बोल्नु पनि आउँदैन कि?
हाम्रो Hair style designer
Designer, hair style designer.
खै देखाउनु थोप्रा।
पसिनालाई बिजोग भइरहेको छ एकछिन।
सबैलाई राम्री पारियो पार्यो। अन्तिममा अहिले टिका, दिदी एउटा टिका निकालिदिनु न, रेड कलरको टिका त लाउनु पर्यो नि त।
छैन है, मलाई चाहिँ आदिकल चाहिँ पारिदिइरहेको छ। मलाई चाहिँ आदिकल चाहिँ बनाइदिइरहेछ है यहाँनिर।
राम्रो देखिरहेको छ आइस, त्यतिकै हिँड ल।
अब चाहिँ मलाई पसिना आएछ।
बुढाले एक पाँच दिएर आएछ भन्छ नि, स्मोकी स्मोकी भन्छ नि।
स्मोकी नै मनपर्छ मलाई।
कत्रो यत्रो कि सानो।
गाइस मैले मेकअप गरेको चाहिँ 8 बजे मेकअप गरेको, अहिले 4 बज्यो भन्दा 4:30 हुन लागिसक्यो। अहिलेसम्म मेकअप चाहिँ गएको रहेछ भने चाहिँ खतरा मेकअप गरेको छु। ल दिदीले टिका लगाइदिँदै हुन्छ मलाई।
मेरो चाहिँ गइदियो, एक घन्टामै जाने गरिदिएको छ है यहाँनिर।
ओइ तिम्रो स्मोकी भएर तिम्रो पसिना धेरै आएर हो कि खासमा।
मेरो चाहिँ यहाँ एउटा सिङ्गल फोटो चाहिँ हान्नु पर्थ्यो हेर कान्छी, तर हानिदिनु भएन, ठिकै छ।
Thank you दिदी।
मलाई चाहिँ कस्तो पेट पूजा।
हन्ते काली छ है, डाइटिङ गर्न खोज्छ कि दिदी? हन्त काली छ नि यो आइस, आजभोलि डाइटिङै गर्दैन।
अहिले सबैभन्दा उयो हुन्छ क्या।
कस्तो देखेको छु?
राम्री देखेको छ, साँच्चीकै राम, विश्वको राम्री,
साँच्चीकै राम्री
जबरजस्ती भन्नु लाग्यो है, जबरजस्ती। मम्मीले मनदेखि भनेको होइन है।
होइन मम्मी?
साँच्चै हो राम्री देखेको।
ओ रातो साडी लाएर होला नि मम्मी।
सिटी बोलाम।
त्यो पनि
बोलाउनु दिदी भयो।
बोलाउनु बोलाउनु। ए आइल्यासेस लाउँछु अनि भयो दिदी एकछिन। ओ my God कुमारी, यो के रे, यो के रे?
राजकुमारी।
होइन मम्मी, यो के गहना लाउँछ भन्छ नि? ए भगवान् हौ भगवान्, भगवान्को गहना लगाएको छु है। चोरी हुन्छ होला।
मैले चाहिँ डायमन्ड लगाएको छु, मेरो डायमन्ड पनि देखाउ न यार।
ओइ खानदानी गहना नि तिम्रो। My God. Guys 2 बजेको प्रोग्राम हो, हामी यहाँ 4:30 भइसक्यो। अब लागेको दुईटी नक्कलीहरू छन्। ओइ म लड्यो भने भक्लायो। हाम्रो पार्टी चाहिँ यहाँ हो। के हो के हो, मेरो इङ्गेजमेन्ट यहीँ भएको, यही याद पो आयो त मलाई त। ल ल ल ल होइन नि त, यही नाचेको होइन।
म यहीँ नाचेको।
ओहो यहाँ हाम्रो ठुलो अस्ति इङ्गेजमेन्ट भएको थियो नि त, त्यही भएर यही हेरेर यो मेरो बुढोले हेर्छ नि त यो भिडियो। हो यहाँ पुरा हामीले फोटोसुट गरेको। 2 बजेको प्रोग्राम हो, 4:30 भएको छ हामी यहाँ आइपुग्दा चाहिँ। हेलो यति राम्रो राम्रो आएको हेर त। ओइ के हो खाइसकेको? Thank you, same to you. कोही अनुहार फेरि ह्याप्पी तिज, सामनेमा ह्याप्पी तिज। चुराउनु होला। कति भयो तपाईँहरू आएको? 2 घन्टा भइसक्यो होला नि। 2 घन्टा हामी त्यसो भन्नु, बल्ल बल्ल आएको फोटो खिच्नु। ब्याङ्कमा त लास्ट पक्का छ नि, ब्याङ्कमा काम गर्नेहरू।
के अरे विद्या बाबा सेक्सी भएर उलाला उलाला दिदीको त अनि
दिदी तपाईँ 100 वर्ष भयो नि त। तपाईँ त त्यस्तै होइन, तपाईँ दिदी त नपत्ता देखिन्छ नि, बिमारी मान्छे जेकोले बिमारी जस्तो छ मैले भन्नु। बिमारी भन्छ। कति दिनको होला तपाईँलाई? मलाई 7 दिन। 7 दिन भर्खर अहिले उठेर आएको है, भर्खर। म भन्नु के जस्तो लाग्यो अहिले खबर? ह्याप्पी तिज। 15 दिन छ है तिज आउनु चाहिँ। के छ खबर? ह्याप्पी तिज। Thank you भन्छ न त, अनि माया गरिदिएको। लाइक कमेन्ट छ दिदी। तिज लाग्यो, तिज लाग्यो, उठ्यो नि। चाहिँ आगो फालेर हेर त, फुल भएर शीतलमा खानु पाइयो नि त। गाइस अब हामी खाने, अघि सबैले भुँडी पड्काइसकेको छ, हाम्रो पालो। खाँदिनँ नि म, डाइटिङमा छु। लेग पिस चाहिँ दुईटा हालिसक्यो, दुईटा मेरो भात पनि तानेर खानै पर्ला आज त पैसा। हेलो डार्लिङ, थाक्यो नाच्दा नाच्दै?
Hi baby,
गाइस ऊ चाहिँ मेरो बेस्ट फ्रेन्ड हो, हामी कोही कलेज पढ्दाको होइन,
हामी +2 देखिको।
अहिलेसम्मको छ, कति वर्ष थाहा छैन, डेट नतोकौँ। गाइस अब हामी चाहिँ नाच्यौँ नाच्यौँ होइन, अनि भित्र चाहिँ नाच्यो अरे, बाहिर निस्केको यो पोच पार्नको लागि।
फेरि नाच्नै लागेको
एक दुईवटा फोटो त चाहियो नि त त्यसको होइन दिदी? दिदी फोटो त एउटा दुईवटा रक्स चाहियो नि त होइन?
हजुर। अबुई रक्स नि हो, बल्ल बल्लको होइन, खिच्नु पर्यो नि फोटो त।
हो ल फोटो खिच्ने गाइस। अब गाइस यो चाहिँ यो जानी नजानी नाचेको यो मेहनत है, यो पसिना चाहिँ। ल अब हामी फोटो खिच्नु लागेको, 6 बज्नु आँटिसक्यौँ, भित्र नाचिनमा चाहिँ पसिना, यो पसिना है, पसिना पानी होइन है। ओइ हल्का मन्द मुस्कान हुँदैछ कि उसलाई। ल गाइस अनुहार जस्तो त देखाउँछ त। म पसिना कसलाई दिदी 14ले त हेर्नु न।
यो के गरेको? बच्चालाई टाँसिदिँदैन एउटा।
टाँसे त हो नि साले, यसको त अहिले टाँसेर होइन, टाँसिरहेको छ।
खै आउनु भाउजू उकाइदिनु।
गाइस हामी नाचेर नाचेर बसिरहेको छौँ गलेर। कति 6 बज्दैसक्यो, अब हामी घर जानु पर्ने।
नाचेकै छैन यो, नाचेकै छैन यसले हावा बोलेकोमा नाचेको छैन यो।
भिडियो होइन, भिडियो कति गरेछ, भिडियो नाचेको छु। गाइस यो खानदानी गहना हो कि कस्तो हराउँछ
हराएमा डर छ के अरे?
चुप भाउजू हेर्नु न, खानदानी गहनालाई हेर न, हराएर डर छ भन्छ हौ।
के अरे भन न एउटा उता के अरे दिदी भन न, हराएमा
मेरो सासु हेर यो के भएको यो डायमन्ड नेकलेस भन्नु आएन ल।
डायमन्डको के अरे?
डायमन्ड के गाइस यस्तो रमाइलो भइरहेछ कि, यस्तो रमाइलो भइरहेछ। मेरो त बेटी सकेर ए यस गाइस मेरो मोबाइलमा चाहिँ चार्ज छैन, स्विच अफ भइरहेछ। भाउजूको मोबाइल 14 बजीलाई छ, मेरो अनुहारको दाग देखाइरहेछ। कहिले गोरी मन पर्यो, कहिले काली मन पर्यो, मन पर्यो। गाइस कति 7 बजिसक्यो होला बेलुकाको। अब चाहिँ हामी खाना खान लागेको। रक्स भइरहेछ है आज पार्टी दामी भइरहेछ यहाँ सबैजनालाई होइन। हामी मात्रै सादा भए पनि हामी पनि नाचेरै बवाल गरिरहेछौँ है। त्यही होला ब्यागमा हालिदिएको होला। म खाने गाइस, हामी नाच्दा नाच्दा भोक लाग्यो।
भोक लाग्यो धेरै, हामी खान बसिरहेको छौँ।
यो के को मासु?
This is कुखुरा चिकन।
चिकन। अनि कहिलेदेखि चिकन? भेज मान्छे भयो त अनि कलेज पढ्दा त लास्ट एउटा कोही थाहा छ तिमीलाई? मैले मासु खुवाउनुको लागि रोस्ट बनाएर खुवाएको थाहा छ सुरुमा होइन, माछा पनि खुवाएँ होइन एक पिस, तर त्यति बेला बानी भएन।
पनि बानी भएन।
अहिले ऊ बुढाले बानी गर्दै गऱ्यो होइन त, यस्तो त छ अनि खै सेक्सी गर्ल अरे। गाइस खाना खाएर खाना पस्ने पचाउने अरे, त्यही भएर। ल गाइस 8 बजिसक्यो, हाम्रो कति 5 बजीदेखि प्रोग्राम त्यो रे। कस्तो भयो?
भोलि के हुन्छ भन्नु है।
ओइ जाउँ न सँगै सँगै जाउँ न बाई। केमा जान आँटेको? अमो यसै होइन, सबैजना जाउँ न नि। ओ 8 बजिसक्यो, ओइ गीत आउँदैन। गाइस अब हामी घर जान लागेको, पार्टी सार्टी अब ओभर होइन।
Happy Teej.
Happy Teej सबैजनालाई, रमाइलो गर्नु होला। ल गाइस आजको भ्लग चाहिँ यति नै। अब हामी घर गएको होइन भाउजू, रमाइलो भयो।
Keep supporting.
Keep supporting, like, comment, subscribe. मेरो च्यानल प्लिज सब्सक्राइब गरिदिनु होला।